समता टेलिभिजनको कार्यक्रम चौथङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। मूलत यो कार्यक्रम अन्तर्वार्तामूलक कार्यक्रम हो। यो कार्यक्रममा कहिले हामी राजनीतिक विषयमा केन्द्रित रहेर छलफल गर्दछौँ, कहिले सामाजिक विषयमा, कहिले उद्योग धन्दाको विषयमा त कहिले मानवीय जीवनशैलीका विभिन्न अवयवहरूको विषयमा केन्द्रित रहेर छलफल गर्ने क्रममा आज हामीले नेपालको एउटा आर्थिक संरचनासँग जोडिएको विशेष आर्थिक क्षेत्रसँग सम्बन्धित रहेर छलफल गर्न गइरहेका छौँ। विशेष आर्थिक क्षेत्र खास गरिकन नेपालको आयात र जुन निर्यातको दूरी छ त्यसलाई घटाएर व्यापार घाटालाई घटाउँदै आयातलाई प्रतिस्थापन गर्दै निर्यातलाई बढावा दिने गरी सरकारले लिएको एउटा एकदम ड्रिम प्रोजेक्ट विशेष आर्थिक क्षेत्रका कार्यकारी निर्देशक इन्जिनियर छत्र बहादुर कटुवाल हाम्रो समक्ष हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ चाहिँ गत पुसदेखि यो विशेष आर्थिक क्षेत्र जसलाई सामान्य भाषामा सेज भनेर चिन्दछन् त्यसको कार्यकारी निर्देशकको रूपमा आउनुभएको छ। खासमा के सपना देखेर के योजना लिएर तपाईँ सेजमा नियुक्ति लिएर आउनुभएको छ? ठ्याक्क तपाईँकोले देखेको सपना के हो सेजको लागि, त्यो बताइदिनुहोस् न सुरुमा।
अब विशेष आर्थिक क्षेत्र प्राधिकरण भनेको तपाईँले आफैले भनिसक्नुभयो। विशेष आर्थिक क्षेत्र प्राधिकरण भनेको विशेष तरिकाले राज्यले अपनत्व लिएर अगाडि बढाएको एउटा विशेष आर्थिक क्षेत्र नै हो र यसलाई विशेष गरेर नेपालमा उत्पादन गरेका उद्योगिक व्यवसायहरूले उत्पादन गरेका वस्तुहरूलाई निर्यात गरेर नेपालको व्यापार घाटाको आयात र निर्यातको जुन ठुलो खाडल छ यसलाई नै ब्यालेन्समा लिने नै यसको प्रमुख लक्ष्यसहित यो स्थापना भएको हो र यसलाई यो व्यापार घाटालाई ब्यालेन्स लिनलाई हामी तत्पर रूपमा अगाडि बढेका छौँ र यही व्यापार घाटालाई हामी घटाउन सक्छौँ भनेर हामी अगाडि बढेका।
आइज तपाईँ सिइओको हिसाबले, कार्यकारी निर्देशकको हिसाबले सेजमा तपाईँले के के गर्ने लक्ष्य राख्नुहुन्छ? तपाईँको योजना त प्रस्तुत रूपमा छ सरकारलाई, त्यो योजना के छन् तपाईँको कार्यकाल मैले यो यो गर्छु भनेर के के सपना लिएर आउनुभएको छ?
मेरो कार्यकालमा मैले भैरवा र सिमरालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने एउटा पहिलो लक्ष्य यो छ भने दोस्रो लक्ष्य मैले पिपिपी मोडेलमा लिने, अबको विशेष आर्थिक क्षेत्र प्राधिकरणहरूलाई पिपिपी मोडेलमा लैजाने, राज्यसम्म त्यत्रो ठुलो लगानी गर्ने पैसाको अभाव पनि भयो र यसलाई ब्यालेन्स लिनको लागि हामीसम्म एउटै प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि 9 अरब 10 अरब लाग्ने डिपिआरले देखाइराखेको छ र यसलाई हामीले पिपिपी मोडेलमा सार्वजनिक निजी साझेदारी लगानी मार्फत हामीले यसलाई सञ्चालन गरेर हामीले यसलाई 7वटा प्रदेशमा विस्तार गर्ने प्रमुख लक्ष्य चाहिँ यो लिएर हामी त्यो दिशामा अगाडि बढिराखेका छौँ र आगामी अबको आर्थिक वर्षमा हामीले एक प्रदेश एक सेजको अवधारणा लिएर अगाडि बढेका छौँ।
तपाईँले क्यालेन्डर बनाउनु भएको होला यो तपाईँको आफ्नो कार्यकालको, त्यसमा चाहिँ क्यालेन्डर अनुसार तपाईँले पुसदेखि अहिलेसम्म के के गर्नुभयो?
हामीले विशेष आर्थिक क्षेत्र भैरवालाई पूर्ण रूपमा जुन 52 बिघामा सञ्चालित छ र यसमा 68वटा प्लट छन्, 68वटा प्लटहरूलाई अहिले हामीले पूर्ण रूपमा अनुमति दिइसकेका छौँ र यो भित्र 68वटा प्लटमा 27वटा उद्योगीहरूले हामीसम्म सम्झौता गरेका छन् र यसमध्ये 11वटा उद्योगहरू अहिले सञ्चालित छन् र बाँकी अनुमति प्रदान गरेर निर्माणाधीन, केही निर्माणाधीन अवस्थामा छन् भने केही सम्झौताको चरणमा छन्। यो मध्येमा जेन्युन उद्योगी व्यवसायीहरू यहाँ इन्ट्री हुनु भएको छ र भैरवा सेज विशेष रूपमा अगाडि बढ्छ भनेर हामीले अगाडि बढाउन खोजेका छौँ र जस्तै गार्मेन्ट उद्योग पनि यहाँ सञ्चालन भएको छ र लार्के हिमाल सम्म पनि यहाँ आउने उसले पनि अनुमति लिइसकेको छ र यसपछिलाइमा हामीसम्म इन्डियाको डेरावाल भन्नेको सुनचाँदी व्यवसायी हुनुहुन्छ, उहाँले पनि युएस युके चाँदीको ज्वेलरीहरू निर्यात गर्नको लागि उहाँले पनि हामीसम्म अनुमति दिइसक्नु भएको छ भने अर्को हामीसम्म कार्पेट इन्डस्ट्री पनि इन्डियाको एकजना व्यवसायीले भैरवामा लिइसक्नु भएको छ र यी जेन्युन इन्डस्ट्रीहरू यी त नाम भए र यीमध्ये धेरै जेन्युन इन्डस्ट्रीहरू यहाँ छन् र अहिले भैरवामा अब हजुरले भने जस्तो भैरवामा हामीले अहिले तत्काल थप व्यवसायीलाई उद्योग सञ्चालनको लागि प्लट अनुमति दिन सक्ने अवस्था अहिलेलाई छैन।
68वटा प्लट चाहिँ सबै बुक भइसके।
सब कम्प्लिट रूपमा बुक भइसक्यो।
विगतमा एउटा के देखिएको छ भने खास गरिकन भैरवाको सन्दर्भमा केही उद्योगीहरूले कन्ट्र्याक्ट गरिसकेपछि फेरि सम्झौता पनि क्यान्सल गरेको अवस्था थियो। त्यहाँ विविध कारण देखाउने, बिजुलीको समस्या, सुरक्षाको समस्या, अनि त्यसपछि गएर त्यहाँ अरू पनि समस्याहरू, अरू आउटडोरका समस्याहरू, विभिन्न किसिमको खाली समस्या भयो भनेर उहाँहरूले चाहिँ असन्तुष्टि व्यक्त गरेको र गरिसकेको सम्झौता पनि क्यान्सलेसन गरेको अवस्था थियो। त्यो अवस्था त छैन नि।
अब यो अवस्था अहिले हामी छैन। 33 केबीको सब स्टेसन अन्तिम चरणमा पुगेको छ, निर्माणाधीनको अन्तिम अवस्थामा छ, विद्युतको समस्या हुँदैन। अर्को भनेको कुरा सेक्युरिटी भनेको कुरा हामीसम्म अहिले पनि एपिएफ हुनुहुन्छ भित्र नै हाम्रो कम्पाउन्डमा, तर अन्य अर्को सेक्युरिटी हामीले आउटसोर्सिङको लागि नोटिस निकाल्दैछौँ अहिले। तत्काल हामी यो आर्थिक वर्षको साउनको पहिलो हप्ताभित्र नै हामी आउटसोर्सिङबाट सेक्युरिटी सर्भिस पनि लिँदैछौँ र तत्काल यही फिस्कल इयरमा हामीले प्रत्येक व्यवसायीहरूको प्रत्येक प्लटमा पानी पनि पुर्याइसकेका छौँ। र यसपछि यो अब कमिङ यही साउनबाट हामी धर्मकाटा अनि त्यसपछि पेट्रोल पम्प पनि हामी भित्र नै सञ्चालन गर्ने अगाडि त्यसलाई मर्मत गरेर हामी अगाडि बढ्नेछौँ। वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट पनि पहिला बनिएको छ, त्यसलाई पनि हामी पुनः सञ्चालन गर्नेछौँ। र हाम्रो जुन सेजको अफिस बसेको बिल्डिङलाई हामीले भित्र भएका इन्डस्ट्रिजहरूको कर्पोरेट अफिसको लागि पनि हामीले नोटिस निकालेका थियौँ। अब त्यसमा उहाँहरू पुराना उद्योगीहरूले आफ्नो कर्पोरेट अफिस आफ्नै भित्र बनाइसकेको हुनाले उहाँहरूले अहिले त्यो लिन इन्ट्रेस्ट गर्नु भएन। आगामी आउने इन्डस्ट्रीले आफ्नो कर्पोरेट अफिस पनि भित्र राख्छु भन्ने उहाँहरूको इच्छा छ, त्यसमा पनि हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यति मात्र होइन, हामीले ब्याङ्क, इन्सुरेन्स यिनीहरूलाई पनि हामीले भित्र नै कुनै ब्याङ्क इन्सुरेन्सहरू पनि आउँछ भनेपछि हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ।
अबको लगभग टेन्टेटिभ कति समयभित्र, कति महिनाभित्र यो चाहिँ भैरवाको फुल अपरेसनमा जाला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई भैरवाको अपरेसनमा जानलाई एक वर्षभित्रमा हामी फुल अपरेसनमा लिन्छौँ।
एक वर्षभित्रमा भैरवाको सेज पूर्ण रूपमा सञ्चालन हुन्छ।
पूर्ण रूपमा
68 प्लटमा उद्योगहरू चल्छन्।
68वटा प्लटका 27वटा इन्डस्ट्रीहरू सबै रन चल्छन्।
भैरवाको त्यो तपाईँ आइसकेपछि चाहिँ त्यहाँ अहिले पहिला चाहिँ झाडी थियो, अहिले तपाईँको घर पनि भत्किन थालेको थियो, एउटा सामान्य चाहिँ तपाईँको खरदारले त्यहाँ चलाइरहेको अवस्था थियो अफिस। अब चाहिँ यो फुल अपरेसन आएपछि यहाँ चाहिँ अफिसर बसेर यो चाहिँ तपाईँको चलायमान हुन्छ।
अब यसको लागि तपाईँले भने जस्तो विगतमा त्यो कर्मचारीको अभावको त्यो समस्या त्यो पनि छ। हाम्रो विनियमावली स्वीकृति हुने अर्थ मन्त्रालयमा स्वीकृति हुने लेभलमा पुगिसकेको छ र अर्थ मन्त्रालयमा जहाँ हामीले एकदम फलोअप गरिराखेका छौँ र अब तत्काल हाम्रो त्यो विनियमावली कर्मचारी सम्बन्धी विनियमावली हाम्रो स्वीकृत हुँदैछ। यो स्वीकृत हुने बित्तिकै हाम्रो पदपूर्ति हुन्छ। पदपूर्ति हुने बित्तिकै यहाँका उद्योगिक व्यवसायीहरूले सामान्य पत्राचार गर्नको लागि पनि काठमाडौँ पठाउनु पर्ने त्यो सबै झन्झटहरू उहाँहरूलाई भन्सार छुटदेखि अनि आन्तरिक राजस्वलाई लेख्नुपर्ने चिठीदेखि सबै कुराहरूको कोअर्डिनेसन र सबै कुराको समन्वय भैरवा सेजले नै गर्छ र यहीँबाट हुन्छ। व्यवसायीहरूलाई अब हामी यो धेरै दिन हामी यो झन्झट मुक्त नै गर्ने मूल लक्ष्य साथ हामी अगाडि बढिराखेका छौँ।
तपाईँले एउटा चाहिँ भैरवा सेज चाहिँ लगभग राम्रो प्रगतिको कुरा सुनाउनु भयो। अब अर्को भनिदिनुहोस् कि सिमराको अवस्था के छ?
सिमराको अवस्था हामीसम्म सिमरा 833 बिघा हो टोटल सिमरा सेज। त्यहाँ ABCDE गरेर 5वटा ब्लक छ। ए ब्लक हाम्रो 147 बिघाको छ र 147 बिघामा पनि हाम्रो त्यहाँ पनि 68वटा प्लट हो। 68वटा प्लटहरूमा 26वटा उद्योगिक व्यवसायीहरूसम्म हामीले त्यहाँ अनुमति प्रदान गरिसकेका छौँ र 26वटा मध्येमा हाम्रो 6वटा इन्डस्ट्री अहिले चालु भइसकेको छ सिमरामा पनि, र बाँकी केही निर्माणाधीन अवस्थामा छन् भनेपछि केही सम्झौताको चरणमा छन् र त्यहाँ पनि हामी ए प्लटभित्रमा हामीले अब थप औद्योगिक व्यवसायहरूलाई अनुमति दिन सक्ने अवस्था छैन।
सिमरामा पनि। ए प्लटमा तपाईँको सिमरामा कतिवटा भ्याकेन्ट बाँकी छ प्लटहरू?
68 ए ब्लकको 68वटा प्लटमध्ये 68वटा प्लट नै सबै अनुमति दिइसकेको, त्यहाँ पनि खाली छैन हामीसम्म अहिले, त्योमा खाली छैन।
सिमरा पनि खाली छैन।
अब यसपछि हाम्रो ए एक्सपान्सन भन्ने छ। ए एक्सपान्सनमा हामी निर्माणाधीन अवस्थामा छौँ। प्लटहरू अहिले पनि निर्माणाधीन अवस्थामा छ। त्यो प्लट बनिसक्यो भनेपछि हामी त्यो उपलब्ध गराउँछौँ। र सिमरा बी र सी छ, जुन बी र सी पिपिपी मोडलमा जानको लागि हामी अन्तिम तयारीमा छौँ। र अस्ति हाम्रो योभन्दा अघिल्लो बोर्ड मिटिङबाट पनि एउटा प्रारम्भिक प्रतिवेदन हामीले त्यहाँ प्रस्तुत गरेका थियौँ। केही यसलाई संशोधन गरौँ भनेर बोर्डले एउटा कार्यदल बनाएको छ। अबको एक हप्ताभित्रमा त्यो बोर्डबाट फाइनल हुन्छ र बी र सी हामी पिपिपी मोडेलमा जाँदैछौँ। त्यसपछि हामीसम्म सिमरा डी र ई रहन्छ। बी र सीको नोटिस निकाल्ने बित्तिकै डी र ईलाई पनि हामी पिपिपी मोडेलमै लिनको लागि हामी क्याबिनेटमा त्यो प्रस्ताव लिने, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत हामी क्याबिनेटमा लिने तयारीमा छौँ।
सिमराको एबिसी गर्दा कतिवटा चाहिँ तपाईँको त्यहाँ प्लटहरू तयार हुन्छ सबै फाइनल गर्दा?
एबिसी गरेर हाम्रो 224वटा बी र सी ब्लकमा बन्छ। एमा 68वटा ब्लक छ, ए एक्सपान्सनमा 68वटा ब्लक छ भने अनि डी र ईमा 124वटा प्लटहरू छन् हामीसित।
68वटा बुक भइसक्यो, अरू चाहिँ अब निर्माणाधीनको अवस्थामा छ।
भइसक्यो। ए एक्सपान्सनको निर्माणाधीन अवस्थामा छ। बी र सी हामी पिपिपी मोडलमा जाने हौँ र डी र ई पनि हामी पिपिपी मोडलमा जाने भनेर हामी त्यसरी तयारीमा अगाडि बढेका छौँ।
अनि काभ्रेको पाँचखोलको अवस्था के छ?
काभ्रेको पाँचखालको अवस्था हामीसम्म 50 हेक्टर हो त्यहाँ जमिन। अनि 50 हेक्टरमा हामीले अहिले अब यो लगानी बोर्डको कार्यालय मार्फत यसलाई अगाडि बढाउने भनेर यसलाई पनि पिपिपी मोडेल मार्फत लगानी बोर्डको कार्यालयबाट सञ्चालन गर्ने, अगाडि बढाउने भनेर हामीले यो प्रस्ताव लगानी बोर्डमा पठाएकोमा अनि एउटा चाइनिज हे इन्भेस्टमेन्ट डेभलपमेन्टले त्यहाँ प्रस्ताव पेस गरेको छ र त्यो प्रस्ताव इभ्यालुएसनको चरणमा छ र केही दिनमा त्यो इभ्यालुएसन फाइनल हुन्छ र त्यहाँ अगाडि बढ्छ। त्यहाँको रुख कटानको अनुमति प्राप्त भइसकेको छ। रुख कटानको लागि केही दिनमा टेन्डरिङ प्रक्रिया अगाडि बढ्छ।
अब खास गरिकन छत्र सर, तपाईँको कुरा सुनिसकेपछि सेजमा विगत एक दशकदेखि छाएको एउटा निराशा चाहिँ बिस्तारै हट्दै गएको हो।
यो कतिपय हामी उद्योगी व्यवसायीहरूलाई हामीले बुझाउन नसकेका हौँ कि उद्योगी व्यवसायीहरूले त बुझेन होला, म भन्न सक्दिनँ। उहाँहरू यही सेक्टरको एक्सपर्ट हो हामीभन्दा। र कतिपय अवस्थामा उहाँहरूले यो चलिहाल्छ भइहाल्छ भन्ने तरिकाले लिएको देखियो र यी भइहाल्छ भन्ने तरिकाका हुँदै गर्छ भन्ने प्लटहरू हामीले सबै अनुमति खारेज गरिसक्यो भनेपछि अब यो जेन्युन इन्डस्ट्रीहरूले लिइसक्यो भनेपछिलाईमा अहिले अब यो निराशा छाएको छ। र यो निराशा छाउनमा नेपाल सरकारले ऐनहरू पनि संशोधन गरेको छ। 60% निर्यातबाट 30%मा झरेको छ।
अनिवार्य निर्यात चाहिँ 30% गयो,
अब पहिलो 3 वर्षमा नगरे पनि भयो, चौथो वर्षमा 15% गरे पुग्नेछ र पाँचौँ वर्षदेखि 30% गऱ्यो भने अब पुग्ने भयो। टोटल प्रोडक्ट सामानको 30% गरे पुग्ने भयो भने हामीसम्म जग्गा भाडा पनि अलि महँगो थियो, 20 रुपियाँ प्रति स्क्वायर मिटर पर महिना थियो भने अस्तिको बजेटबाट हाम्रो 5 रुपियाँमा झरेको छ।
अहिले 5 रुपियाँमा घट्यो।
यसबाट पनि व्यवसायीहरू उत्साहित हुनुहुन्छ र अन्य इन्भाइरोमेन्ट पनि हामीले उहाँहरूलाई दिँदै आएका छौँ र हामी तदारुकताका साथ व्यवसायीहरूलाई का जायज मागलाई हामी सम्बोधन गरेर उहाँहरूलाई अगाडि लैजाने तयारीमा लागि परेका छौँ।
यसमा विदेशी लगानी कतिको आकर्षित भएको देखिन्छ? सेजसँग तपाईँहरूको एक्सर्साइज कतिको चलिरहेको छ विदेशी अलिकति ठुल्ठुला इन्डस्ट्रीहरू, मल्टिनेसनल कम्पनीहरूसँग?
अब इन्टरनेसनल कम्पनीहरूसम्म अब पिपिपी मोडेलमा अब अघि नै भने जस्तो चाइनाको कम्पनी आएपछिलाईमा अब त्यो कुरा त काभ्रेमा भइहाल्यो र सिमरामा पनि हामीसम्म चाइनिज इन्डस्ट्रीहरू पनि छन् र इन्डियाको इन्डस्ट्रीहरू पनि छ र चाइनिजको जुन एउटा छ इभी गाडीहरू एसेम्बल गर्छु भन्नुभएको छ र हाम्रो यो तराईमा हुने अटो रिक्साहरूको ब्याट्री पनि उहाँहरूले एउटाले बनाउँदै हुनुहुन्छ भनेपछि अनि एउटा यस्तो कम्पनी छ हामीसम्म पोटास मल बनाउँछु भनेर पनि अगाडि बढ्नु भएको छ र अन्य कुराहरूमा इन्डियन कम्पनीहरू पनि छन् र एफडिआई नै विशेष फोकस छ सेजमा।
एउटा हे कम्पनी आउने कुरा भयो त्यो काभ्रेमा।
नेपाली इन्डस्ट्री पनि नभएका होइनन्, नेपाली इन्डस्ट्री सँगसँगै विदेशी इन्डस्ट्रिजहरू पनि फोकस भएर अगाडि छन्।
तर सरकारको अलिकति नीति भनेको त नेपाली कच्चा पदार्थलाई प्रयोग गर्ने, उद्योगहरूलाई प्रोत्साहन गर्ने भन्ने हो। तिनी नेपाली कच्चा पदार्थसँग आधारित उद्योगहरूको आकर्षण कस्तो देखिन्छ? खास गरिकन अलिकति तिनीहरू चाहिँ त्यति उत्साहित नभएको हो कि?
अब यो उत्साहित नभएको भन्न सकिँदैन। अब यो जुन हर्बलको चिजहरू छ, यो हर्बल चिजहरूमा लागि पर्नु भएको छ धेरै इन्डस्ट्रिजहरू। अब यो पनि नेपाली र मेटेरियलहरू नै हो। अब जुन यो हाम्रो विदेशी एक्सपोर्ट गर्नको लागि जुन हाम्रो यो स्लेटहरू छ, यिनीहरूको पनि उहाँहरूले इन्डस्ट्री राख्नु भएको छ र यस्ता चिजहरू नेपालमा पाइने प्रोडक्ट चिजहरूको पनि हाम्रो व्यवसायीहरूले रिसर्च गर्दै, अनि जस्तै फर्नेस ओइलहरूको कुरा छ टायरहरूबाट लिएको, जस्तै प्लास्टिक रिसाइकल गर्ने कुराहरू छन्। अब सिमरामा भन्नुहुन्छ भनेपछि यो फ्री प्लास्टिक एसिया जोन भनेर एउटा कम्पनीले हामीले फोहोर फालेका प्लास्टिकहरूलाई कलेक्सन गरेर उहाँले बोर्ड बनाइरहनु भएको छ।
ए,
प्लाइवुडलाई रिप्लेस गर्नको लागि, प्लाईको काम गर्नको लागि उहाँहरूले त्यो प्लास्टिक फालेका फोहोरहरूलाई प्रशोधन गरेर सिमरामा त्यो चाहिँ अहिले रनिङ भएर उत्पादन सुरु गरिसकेको अवस्था छ।
सिमराको प्लटमा।
यी कुराहरूले गर्दाखेरि हामी उत्साहित छौँ र हाम्रा व्यवसायीहरू नेपाली र मेटेरियलहरू प्रयोग गरेर अगाडि बढ्नुहुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस् कि तपाईँ चाहिँ सेजको एउटा प्रशासनिक प्रमुख भएको हिसाबले पनि अझै राज्यले चाहिँ के के गरिदियो भने यो सेज चाहिँ अझै बढी तीव्रतर रूपमा सेजको विकास हुन्छ, यहाँ उद्योगहरू अझै बढी आकर्षित हुन्छ जस्तो लाग्छ। जुन कुरा कि तपाईँहरूले चाहिँ सरकारलाई पनि लिखित रूपमा त दिनुभएको होला सुझावहरू, यो कुराहरू अझै पनि अब्सट्याकलहरू छन्, तिनी कुरा चाहिँ हट्यो भने सेजमा धेरै उद्योगहरू आकर्षित हुन्छन् भन्ने तपाईँको धारणा के हो?
अब सेजमा अब उद्योगी व्यवसायीहरूको सेजले भनौँ नेपाल सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एउटा कुरा सम्बोधन गरिदिए पुग्छ भन्ने कुरा व्यवसायीको छ। अब त्यो के भन्नुहुन्छ भनेपछि जुन 30% निर्यात गर्न सकेन भने बिगो सोही बमोजिमको जरिवाना भन्ने कुरा छ। त्यो जरिवानालाई केही घटाइदिनु पर्यो भन्ने पछिको कुरा हो।
त्यो त उत्पादन सुरु गरेको 5 वर्षपछिको कुरा हो।
अनि त्यो कुरालाई मात्र उहाँहरूले अब अहिले सेजले यो सुधार गरिदिए पुग्छ भन्ने खालको
तर त्यसो गरिरहँदा त बाहिर भएको उद्योगहरूलाई मर्का पर्छ नि त फेरि,
बाहिर भएको अब बिगो जरिवाना।
जसले कुनै राज्यबाट सुविधा लिएको हुँदैन, जस्तो तपाईँको आफ्नै तरिकाले लागेको उद्योगहरू, आफ्नै जग्गामा बसेका उद्योगहरू, औद्योगिक क्षेत्रमा बसेको उद्योगहरू त मर्का पनि पर्छन् फेरि।
अब हाम्रो यो विषय हजुरले भने जस्तो यो विषयमा हामीले व्यवसायीहरूसम्म त्यही हजुरले भनेकै कुरा ठ्याक्कै हामीले भन्ने पनि यही हो, तपाईँहरू 30% एक्सपोर्ट गर्छु नै भनेर हाम्रो सेजमा आउनु भएको हो, सुविधा दिएको हो।
राज्यले सुविधा दिएको।
यो विषयमा तपाईँले 30% एक्सपोर्ट गर्नै पर्छ भनेर यो विषयमा व्यवसायीहरूलाई हामीले कन्भिन्स गरेका छौँ। र अब सेजमा इन्भाइरोमेन्ट भयो भनेर व्यवसायीहरू अहिले उत्साहित छन्। हजुरहरूले पनि उहाँहरूलाई यस्तै इन्टरभ्यू लिँदाखेरिमा यो सोधिदिँदा हुन्छ। र अब नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विशेष आर्थिक क्षेत्र प्राधिकरणले सेजमा एउटा इन्भाइरोमेन्ट बनायो। अब यो इन्भाइरोमेन्टबाट हामी उत्साहित छौँ र हामी सक्सेस हुन्छौँ भनेर एकदम व्यवसायीहरू उत्साहित रूपमा अगाडि बढिरहनु भएको छ।
तपाईँको कुराले त एउटा सङ्केत के पनि गर्यो भने नेपालमा चाहिँ उद्योग धन्दाको अवस्था कमजोर हुँदै गएको भन्ने कुरालाई पनि अलिकति चिर्यो नि देशले त। अब चाहिँ नेपालमा उद्योग धन्दा गर्ने वातावरण सिर्जना भयो, किनकि सेजका भैरवाका तपाईँको 68वटा प्लट पनि बुक भइसके, सिमराको 68वटा प्लट पनि बुक भइसके, पाँचखालको पनि तपाईँको चाइनिज कम्पनीहरू आकर्षित भइरहेका छन्। भनेपछि त नेपालमा विदेशी लगानी र स्वदेशी उद्योगीहरू आकर्षित छन् भन्ने यसले पनि एउटा चाहिँ सङ्केत त गर्यो। त्यसलाई संरक्षण गर्नलाई, त्यसलाई सस्टेन गराउनलाई के गर्नु पर्ला?
अब यसलाई सस्टेन गर्नको लागि हामीले यो व्यावसायिक इन्भाइरोमेन्टलाई बिग्रन दिनु भएन। हाम्रा जुन औद्योगिक यी नीतिहरूलाई बारम्बार हामीले परिवर्तन गरिदिनु भएन। उहाँहरूलाई व्यावसायिक रूपमा उहाँहरूलाई एउटा फ्री इन्भाइरोमेन्टमा व्यवसाय गर्न दिने राज्यले हामीले अपनत्व लिनुपर्छ र उहाँले अब हामीलाई व्यावसायिक रूपमा उहाँहरूले व्यवसाय सुरु गरिसक्यो भनेपछि अब व्यवसायिकहरूले राज्यलाई तिर्नुपर्ने करको निगरानी हामीले गर्ने हो, हाम्रो एक्सपोर्टको भ्यालुहरूलाई हामीले क्यालकुलेसन गर्ने हो। त्यो आधारमा उहाँहरूलाई हामीले एकदम उत्साहितका साथ अगाडि बढाइरहेका छौँ।
अर्को चाहिँ सेजले अहिले चाहिँ 3 ठाउँमा त तपाईँको कार्यक्रम सुरु गरिसक्यो, त्यसको अतिरिक्त केही पहाडी जिल्लाहरूमा पनि त्यो सेज विशेष आर्थिक क्षेत्रको अहिले प्लानिङ गरिरहेको छ।
अब यो
तर एउटा कुरा खास गरिकन हामी निर्यातमुखी उद्योगलाई प्रवर्धन गर्ने भनेर बढी सेजको स्थापना भएको, तर उद्देश्य एउटा विमुख भएर फेरि पहाडतिर गर्दा त यो त कुटीर उद्योग जस्तो मध्यम उद्योगहरू जस्तो ठाउँ ठाउँ गर्दाखेरि त्यसले फेरि अलिकति हामी उद्देश्यभन्दा विमुख त हुँदैनौँ कतै?
होइन, हामी उद्देश्य विमुख हुँदैनौँ, त्यसरी प्रस्ताव हामीले गरेको छैनौँ र त्यसरी हामीले अगाडि बढाएको छैनौँ, त्यसरी बढाउँदैनौँ पनि। र एक प्रदेश एक सेज अन्तर्गत यो तिनवटा त सञ्चालनमै, दुईवटा त सञ्चालनमै आइसकेको र एउटा अब आउने चरणमै भएको छ भनेपछि त्यसपछि गण्डकी प्रदेशको करलामा पनि हामीले सेज स्थापना गर्न खोजिरहेका छौँ। त्यो जुन चाइना एक्सपोर्ट गर्नको बोर्डरमा चाइना एक्सपोर्ट गर्नको लागि हामीले त्यसलाई गरेको छौँ भनेपछि अनि त्यसपछिलाईमा हाम्रो अर्को
बोर्डरमा सुदूरपश्चिमको धनगढीमा।
सुदूरपश्चिम प्रदेशको कैलालीको हरैयामा त्यहाँ EIA अलिकति समस्या भएको थियो। अहिले त्यो समस्या एउटा टिम गठन भएको थियो, वन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, विशेष आर्थिक क्षेत्र प्राधिकरण सहितको एउटा टिम गठन भएको थियो। त्यसले पनि अब केही त्यहाँ निकास निस्कने कन्फर्म भएको छ, त्यहाँ पनि हुन्छ भने त्यसपछि 6 नम्बर प्रदेशको कर्णाली प्रदेशको जुम्लाको जुन हर्बलहरू र जुम्लाको स्याउहरूलाई पनि त एक्सपोर्ट गर्न सक्यो भने, जस्तै हजुरले भने जस्तो जुम्लामा लिएर हामीले टाइल फ्याक्ट्री पो खोल्न सकेनौँ, ग्रेनाइट फ्याक्ट्री त त्यहाँबाट कहाँ पठाउने, तर कर्णाली प्रदेशमा भएको हर्बलहरूलाई त कलेक्सन गरेर त्योको र मेटेरियलहरूलाई त्यहाँबाट बन्ने प्रोडक्टहरूलाई त हामीले एक्सपोर्ट गर्न सक्यौँ नि। र त्यहाँ जाँदाखेरिमा हामीले टाइल फ्याक्ट्री अनि कुनै सिमेन्ट फ्याक्ट्री, कुनै डन्डे फलामको कुनै फ्याक्ट्रीहरू त्यस्तोलाई पो हामीले कर्णाली प्रदेशको जुम्लामा त्यो सम्भाव्यता नहोला, किन भन्दा र मेटेरियल पनि तलैबाट लिने र फेरि त्यसलाई एक्सपोर्ट गर्न पनि तलै ल्याउने हो भनेपछि त्यो डबल कस्टिङमा जाला र त्यो सम्भाव्यता नहोला हजुरले भने जस्तो। तर जुम्लामै पाइने प्रोडक्ट, कर्णाली प्रदेशमै पाइने प्रोडक्टहरूलाई कलेक्सन गरेर त्यो कलेक्सनहरूलाई हामीले निर्यात गर्न सक्यो भने त त्यो त अझ बेस्ट हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै तपाईँको हरैयामा, कैलालीको हरैयामा त्यहाँ पनि हाम्रो भन्सार त लगभग त्यहाँदेखि हामीलाई 30-35 किलोमिटर मात्र हो। त्यो हिसाबले पनि त्यहाँ पनि सुदूरपश्चिममा भएका जडीबुटीहरू, त्यहाँ पाइने र मेटेरियलकाहरू, अब हामी यसरी जाँदैछौँ कि हरेक सेजलाई सबै खालका इन्डस्ट्री राख्न छुट नदिने कि भन्नेमा पुगेका छौँ। के चिजको त्यहाँ फोकस छ, र मेटेरियलहरू त्यहाँ के उपलब्ध छ, अघि तपाईँले भने जस्तो हाम्रो आफ्नै र मेटेरियल उत्पादन गरेर हामीले कसरी पठाउन सक्छौँ भनेर यसलाई हामीले फोकस गरेका छौँ।
तपाईँले भने जस्तो नेपालको उत्पादन कच्चा पदार्थ प्रयोग गर्ने उद्योगहरूलाई प्रोत्साहन गर्नु चाहिँ स्वाभाविक हो। तर एउटा चाहिँ कमेन्ट के आइरहेको छ भने आलोचनाको विषय मैले अलिकति थप तपाईँलाई जोड्न खोजेँ। भैरवा सेजमा चाहिँ एउटा डोलामाइट त्यो उद्योग रहेछ, त्यसको नाम चाहिँ मलाई थाहा भएन है ठ्याक्कै।
शक्ति मिनरल्स।
उसले चाहिँ तपाईँको माथि सिद्धबाबातिरबाट तपाईँको ढुङ्गा गिटी लिएर आउने अनि यहाँ कुटेर पारी इन्डिया बेचिरहेको छ। केही क्रेसर व्यवसायहरू जसलाई नेपालमा चाहिँ तपाईँको क्रेसर जाने उत्पादनहरू, नदी जाने पदार्थबाट बनेको उत्पादनहरू चाहिँ भारतमा निर्यात गर्नलाई रोकिएको छ। अहिले भले अहिलेको बजेटले चाहिँ केही बुँदा राखेको छ, कार्यान्वयन होला नहोला आफ्नो ठाउँमा छ, तर त्यो उद्योगले त्यहाँ सेजमा उत्पादन गरेको भनेर सबै भारत बेचिरहेको छ। त्यस्तो चाहिँ त्यो अलिकति दुरुपयोग भयो कि विशेष आर्थिक क्षेत्रको भनिन्छ, त्यसको विषयमा तपाईँलाई केही जानकारी छ कि त्यसले गरिरहेको के हो खास अलिकति यसमा प्रश्न पार्दैन, किन धेरै मान्छेहरूले यो क्षेत्रका मान्छेहरूले यो विषयमा धेरै चासो राखिरहेका छन्। त्यो शक्ति मिनरल्सले तपाईँको यता माथितिर लगेर ढुङ्गा गिट्टी पेलेर उसले चाहिँ क्रेसरको काम गरिरहेको छ, खालि नाम मात्रै फरक छ, क्रेसरको काम उसले गरिरहेको छ भन्ने छ।
अब यसलाई क्रसरै भन्न त मिलेन। अब यसलाई तपाईँको ढुङ्गा गिट्टीबाट यसलाई डोलामाइट बनाएर यो कुखुराको आहारलाई, कुखुरालाई पौष्टिक आहार बनाउने काम गरिरहनु भएको छ उहाँले र त्यसलाई नै एक्सपोर्ट गर्नु भएको हो। अब यो ढुङ्गा
त्यो टोटल्ली कुखुराको आहारको रूपमा गइरहेको होला।
कुखुराको रूपको आहारमै गएको हो। हामीले त्योभन्दा अन्यलाई हामीले एक्सपोर्टको लागि हामीले अनुमति दिँदैनौँ।
त्यो क्रसर जन्नेको लागि हामीले त्यो अनुमति दिँदैनौँ र विशेष आर्थिक क्षेत्रको त्यो कार्यक्षेत्रभित्र त्यो परेन। हामीले त्यो क्रसरको तपाईँले भने जस्तो नदीजन्य पदार्थ ढुङ्गा गिट्टीलाई एक्सपोर्ट गर्ने प्रावधान हाम्रो होइन र उहाँहरूले त्यो कुखुराको आहाराको पौष्टिक तत्त्वहरूलाई नै उहाँहरूले एक्सपोर्ट गरेको छ र त्यो चिजलाई मात्र सेजले एक्सपोर्टको लागि अनुमति दिने।
ओके, अब एउटा चाहिँ तपाईँहरूले यति धेरै उत्पादनमुखी उद्योगहरू राखिसकेपछि त्यसको नियमनको लागि संयन्त्र के छ तपाईँहरूसँग? त्यहाँ जे छ त्यो सुरक्षा निकायको संयन्त्र, त्यसको भर पर्ने हो कि अरू पनि हामीसँग संयन्त्र छ?
अब संयन्त्र सुरक्षा निकायको, अब हामीसम्म सुरक्षा निकाय एउटा छ, त्यो भयो भनेपछिलाईमा त्यसको बाँकी कुराहरू त अब हाम्रो भित्रको इन्टरनल टिमले नै मिलाउने हो। त्यसको
एउटा चाहिँ खतरा के बढेको छ भने खास गरिकन बोर्डर एरियामा भएको उद्योगहरू त्यसले फेरि त्यही किसिमको प्रकृतिका उत्पादनहरू भारतमा विशेष अनुदान हुन्छन्, विभिन्न हुन्छन्, पारीबाट रेडिमेड सामान लिएर फेरि वारीको छाप लाएर चाहिँ तपाईँको यो फेरि उत्पादन हो भनेर देखाउने खतरा पनि सिर्जना हुन सक्छ। त्यसमा हाम्रो सतर्कता अपनाउने केही उपायहरू छ कि?
अब तपाईँले भने जस्तो त्यो हुनै सक्दैन। जति र मेटेरियल आउँछ त्यसको स्क्रैप भ्यालु क्यालकुलेसन गरेर त्योबाट कति प्रोडक्ट बन्छ, र मेटेरियल आएको जब उहाँहरूले भन्सार छुट र मेटेरियलबाट लिनु भएको छैन, र मेटेरियल भन्सार छुट आएको छैन भने त्यो प्रोडक्टलाई उहाँहरूले हामीबाट छुट पाउँदै पाउनुहुन्न,
त्यसमा उत्पादनमा पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाइँदैन।
पाइँदैन, त्यो पाइँदैन।
ओके, अब अन्तमा भनिदिनुहोस् कि नेपालमा उद्योग धन्दा जहाँ गरे पनि खुल्ला छ नेपालको सरहदभित्र, तर सेजमा किन उद्योग लगाउने?
सेजमा किन उद्योग लगाउने भन्दाखेरिमा हामीले एउटा सेजले दिने सेवा सुविधा छुट पहिलो कुरा, हामीले 20 रुपियाँ भाडा हुँदै गर्दा प्रति स्क्वायर मिटर पहिलो वर्ष 50%, दोस्रो वर्ष 40% र तेस्रो वर्ष 25% हाम्रो ऐनमै भएको व्यवस्था हो। अब यो 5 रुपियाँ हुँदा पनि यो व्यवस्था लागू हुन्छ भनेपछि भाडामा धेरै छुट पाइसक्यो व्यवसायीहरूले, पहिलो कुरा यही नै छ। अब दोस्रो कुरा तपाईँको र मेटेरियलहरूमा हाम्रो 100% भन्सार छुट हो।
ए,
अनि तेर्सो कुरा
भन्सार र मेटेरियल आयात गर्दा चाहिँ भन्सारै लागेन।
भन्सारै लागेन।
ओके,
अनि तेर्सो कुरा तपाईँ निर्यात गर्दाखेरि तपाईँले भ्याट, व्यवसायीले भ्याट तिर्नु परेन, त्यो पनि फ्री भयो। त्यसपछि अर्को कुरा हाम्रो इन्डस्ट्रीभित्र सेजभित्र आउने उद्योगी व्यवसायीहरूका इक्विपमेन्टहरू पनि 0% भन्सारमा आउँछ। र यति गर्दाखेरिमा अनि यसपछिलाइमा उद्योगी व्यवसायीहरूले हामीसम्म दुईटा भेकल, एउटा माल सामान ओसार पसार गर्न र एउटा अनि कामदार ओसार पसार गर्नलाई दुईटा भेकल 1% भन्सार दरमा उहाँहरूले लिन पाउनुहुन्छ, यो पनि छुट हो। अनि त्यसपछिलाइमा विदेशीहरूको हकमा भन्नुहुन्छ भनेपछि लाभांश करहरूमा यिनीहरूमा हाम्रो छुट छ। यति भइसक्यो भनेपछि हामीले धेरै छुट दिएका छौँ बाहिरको।
त्यहाँ तपाईँको ट्रेड युनियनको पनि आन्दोलन गर्न नपाउने कुरा छ,
यो ट्रेड युनियन हाम्रो भित्रमा बन्देज गरेको छ।
त्यो पनि बन्देज गरेको छ होइन? यो छुटै छुट रहेको सेजमा अब उद्योगीहरू आकर्षित हुनलाई चाहिँ कुनै समस्या भएन, त्यहाँ आएपछि चलाउनलाई समस्या छैन,
यसमा चलाउनलाई समस्या छैन। अब तपाईँले भने जस्तै अब यो विद्युतको समस्या, हामी सिमरामा 132 केबीको सब स्टेसन बनाउनको लागि अनि विद्युत प्राधिकरणसम्म हामीले एमओयु गरेर अब विद्युत प्राधिकरण सम्म एमओयु गरिसक्यौँ हामीले र विद्युत प्राधिकरणले हाम्रो सेजभित्रमा नै एउटा 132 केबीको सब स्टेसन बनाउनुहुन्छ।
त्यहाँ डेडिकेटेड लाइन हुन्छ।
यहाँ भैरवामा हाम्रो 33 केबीको सब स्टेसन अन्तिम चरणमा पुगिसकेको छ। हामीसम्म बत्तीको समस्या पनि हुँदैन, सुरक्षाको समस्या पनि हुँदैन। अहिले हामी सुरक्षा आउटसोर्सिङ गर्न लागिराखेका छौँ, कम्पनीहरू मार्फत पनि लिन खोजेका छौँ। इन्टरनल सुरक्षाले अलिकति समस्या भयो कि कसैलाई फ्लेक्जिबल छोड्यो कि कसैलाई बढी टाइट गर्यो कि भन्ने पनि हुनसक्छ, बाइस भयो भन्ने हुनसक्छ भनेर हामीले आउटसोर्सिङबाट नै अहिले यो आर्थिक वर्षभित्रमा नै हामीले साउनबाट नै हामी यो प्रक्रियामा गएर सेक्युरिटीको पनि हामी सुनिश्चित व्यवस्था गरिराखेका छौँ।
यसो भएपछि नेपालमा चाहिँ उद्योग धन्दाको संरक्षण पनि हुन्छ, उत्पादनलाई पनि तपाईँ बढावा दिनलाई ठुलो बल पुग्छ भन्ने देखिन्छ।
यो आर्थिक वर्षमा मात्रै हाम्रो 2 अरब चान्चुन निर्यात भएको छ यो आर्थिक वर्षमा र अहिलेसम्म हामीले भैरवा सेजबाट 6 अरब 52 करोड चान्चुन हाम्रो निर्यात भएको छ र सिमरा एउटा सिमराबाट पनि निर्यात सुरु भइसकेको छ र सिमरा एउटा कम्पनीले मात्र निर्यात सुरु गर्नुभएको छ, बाल्ट्राले। र यो हुँदाखेरि हामीले अब निर्यातको व्यापार
करिब चाहिँ तपाईँहरूले करिब 9 अरबको निर्यात चाहिँ यो आर्थिक वर्ष मात्रै गर्नुभयो
यो आर्थिक वर्षमा 2 अरबको निर्यात भएको छ सिमराबाट इन टोटलमा।
टोटल।
यो डेटा हाम्रो वैशाखसम्मको हो, जेठ र असारको डेटा निकाल्न आउन नै बाँकी छ।
सेजमा अझै पनि कतिपय मान्छेहरूले सेजमा जानलाई प्रक्रियाहरू के के छन्, कस्तो छन् भनेर अलिकति झन्झटिलो मान्ने, भोलि चाहिँ कस्तो पनि घटना घटेको छ भने भित्र गइसकेपछि फेरि समस्या पर्छ कि निस्किन भन्ने पनि छ। जस्तो कि भ्याटमा गइसकेपछि निक्लिन गाह्रो हुन्छ, त्यस्तै सेजमा पनि त्यो परिबन्धन परिन्छ कि भनेर केही उद्योगहरू सशङ्कित भएको अवस्था छ। कोही तपाईँको हुम्ला जुम्ला विकटको तपाईँको डोल्पा चलेको जडीबुटीको कारोबार गर्छन् होइन, तपाईँको प्युठानको माथिल्लो भेगदेखि लिएर रोल्पा रुकुमका भेगहरूका त्यहाँका तपाईँको टिमुरको उद्योग हुन्छन्, कति तपाईँको दालचिनीको उद्योगहरू लगाउन खोजिरहेका छन्, कतिले हर्रोबरोको उद्योग लगाउन खोज्छन्।
अब
तिनीहरूले प्रक्रिया सोझो सजिलै चाहिँ यहाँ पाउने प्लट पाउने उपाय के हो?
सजिलो तरिकाको प्लट पाउन हामीले एकदम सजिलोभन्दा सजिलो व्यवसायीलाई गरेका छौँ। व्यवसायीले हामीसम्म एउटा हाम्रो वेबसाइटमा पनि एउटा निवेदन छ, त्यो निवेदन हामीलाई एप्लिकेसन छोडिदिए पुग्छ र हामीसम्म प्लट खाली छ हुने बित्तिकै हामी उहाँलाई के गर्छौँ भनेपछि त्यो प्लटको अनुमति दिन्छौँ। तर प्लटको अनुमति दिँदाखेरि उहाँहरूले 25,000 हाम्रो विशेष आर्थिक क्षेत्र प्राधिकरणको डिपोजिट गर्नुपर्छ। 25,000 तिर्यो भनेपछि उहाँले
कति कम्तीमा कति क्षेत्रफलको ल्याउनुपर्छ सुरुमा?
सुरुमा अब यो प्लट हेरेर छ, जस्तै भैरवाको केसमा भन्नुहुन्छ भनेपछि एभरेजमा प्लट 2500, 2600, 2700 स्क्वायर मिटरको छ र यही कुरा सिमरामा हेर्नुहुन्छ भनेपछि सबैभन्दा सानो प्लट 7000 स्क्वायर मिटरको छ।
स्क्वायर फुटको ल्याउनु। ओके, ए ओके,
अब यो त्यो अनुसारमा उहाँहरूले 25,000 डिपोजिट गरिसक्यो भने उहाँले अनुमति पाउनुहुन्छ, ठुलो भए एउटै हो।
जतिसुकै सानो ठुलो भयो भने 25,000।
अनि त्यसपछि उहाँहरूले 120 दिनसम्म आफ्नो सबै प्रक्रिया, उद्योग अनि कम्पनी रजिस्ट्रार, यो सबै जहाँ जहाँ जे जे दर्ता गर्नुपर्ने छ अथवा विदेशी साथीहरू हुनुहुन्छ भनेपछिलाईमा एफडिआई गर्नुपर्ने होला। 120 दिनभित्रमा उहाँहरूले हामीसम्म सम्झौता गर्नुपर्ने हुन्छ। 120 दिनभित्र गरेन भनेपछि स्वतः खारेज हुने हाम्रो ऐनमा पनि व्यवस्था संशोधन भएर त्यो 25,000 त अब त्यो राजस्व वा स्वसरह हुने नै भयो।
त्यो 25,000 पनि ल्याप्स हुन्छ।
र त्यसपछि उहाँहरूले अनुमति पाएको 120 दिनभित्रमा सम्झौता गर्न आउनुपर्ने हुन्छ र सम्झौता गर्दाखेरिमा हामीले 6 महिनाको अग्रिम भाडा र 1 वर्षको ब्याङ्क ग्यारेन्टी लिने व्यवस्था छ। त्यही अनुसार उहाँहरूको हुन्छ र त्यसपछि उहाँहरूले आफ्नो इन्डस्ट्री सुचारू गर्न पाउनुभयो र हामीलाई त्यस्तो कुनै झन्झटिलो र व्यवसायीहरूलाई त्यो धेरै बुझिरहनु पर्ने, धेरै उ गरिरहनु पर्ने पनि छैन। अब अहिले बाहिरको उद्योगहरू पनि सेजभित्र स्थानान्तरण हुन सक्ने भनेर संशोधन पनि भएको छ ऐनमा। बाहिरको उद्योगहरू पनि सेजभित्र सञ्चालन
अलिकति निर्यातमुखी उद्योगहरू सेजमा आउन सक्छन्, बाटो खुलेको छ सरकारले।
आउन सक्ने बाटो खुलेको छ।
हुन्छ, समय दिनुभयो, thank you very much.
Thank you, धन्यवाद। यो महत्त्वपूर्ण समय दिएर यो विशेष आर्थिक क्षेत्र प्राधिकरणको विषयमा केही राख्ने मौका दिनुभएकोमा यहाँलाई र यहाँको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल सरकारको एउटा ड्रिम प्रोजेक्ट सेज, जुन कि नेपालको भैरवा, सिमरा र पाँचखाल, काभ्रेको पाँचखालमा सञ्चालन छ, त्यसको विषयमा केन्द्रित रहेर सेजका कार्यकारी निर्देशक इन्जिनियर छत्र बहादुर कटुवालसँग केही कुराकानी गऱ्यौँ। विगत करिब एक दशकदेखि यो सेजको चर्चा चलेको हो र तथापि पछिल्लो समय सेजमा आएका उद्योगहरू पनि त्यहाँ निराशा भएर यो सञ्चालन हुँदैन कि भन्ने किसिमले विभिन्न अब्सट्याकलहरू भए राज्यका भनेर फिर्ता हुने अवस्था थियो। तर आज हामीले बुझ्यौँ कि सेज साँच्चीकै पछिल्लो समय अत्यन्तै क्रियाशील भएर अगाडि बढेको छ। यो संस्था, यो कम्पनी र विशेष आर्थिक क्षेत्र प्राधिकरणले जुन गति लिएको छ यसले निरन्तरता पाओस् र नेपालका उद्योगिक व्यवसायहरू मात्रै होइन, विदेशी लगानी भित्राउन पनि यसले भूमिका खेलोस् र यसले नेपालमा केही पनि गर्न सकिँदैन भन्ने निराशा र जुन एउटा सोच मनोविज्ञान छ त्यसलाई चिर्दै नेपालमै केही धेरै गर्न सकिन्छ, नेपालमा उत्पादन गरेका कुराहरू विश्व बजारमा पठाउन सकिन्छ भन्ने एउटा सन्देश र एउटा व्यवहार देखाउन सकोस् र सेजले यो कार्य जुन गर्ने एउटा सरकारबाट निर्दिष्ट दृष्टिकोण र योजना र कार्यदेश पाएको छ, त्यो गर्नलाई इन्जिनियर छत्र कटुवालको नेतृत्वले सफल होस् र उहाँको यो आगामी 4 वर्षीय कार्यकाल पनि पूर्ण रूपमा सफल होस् भन्दै तपाईँहरूले यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूलाई यो छलफल कस्तो लाग्यो तपाईँहरू आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यदि तपाईँहरू टेलिभिजन सेटमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हाम्रो समता टिभीको इमेल आइडी samatatv.hd@gmail.com, त्यसै गरी तपाईँहरूलाई सिधै फोन सम्पर्क मार्फत कुनै प्रतिक्रिया जनाउन सक्नुहुन्छ भने 071590850मा पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यदि तपाईँ सामाजिक सञ्जाल मार्फत विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले सामाजिक सञ्जालको कमेन्ट बक्समा गएर पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँहरूको कमेन्टलाई हामीले आगामी अङ्कमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजलाई भने बिदा हुन्छौँ। हस्त नमस्ते।